सम्बन्धहरू काँच झैँ हुन्छन्, कुन बेला टुट्न सक्छ टुङ्गो नै छैन। सायद यस्तै भएको छ गायक रामकृष्ण ढकालको जीवनमा। उनको 10 वर्ष लामो वैवाहिक सम्बन्धमा पूर्ण विराम लागेको खबर प्राप्त भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह ढकाल बीच सम्बन्ध विच्छेद भएको छ। ढकाल र शाहबीच प्रेम विवाह भएको थियो। ढकाल दम्पति निलमले मंगलबार मात्र जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गरेका थिए।
मुद्दा हाल्न जानुहुन्छ कि जान्नुहुन्न?
म जान्छु कि नजाने?
कहिले जानुहुन्छ?
जान्छु, म कानुनी उसँग सल्लाह गरिरहेको छु।
मुद्दाको फैसला बुधबार न्यायाधीश विदुर कोइरालाको इजलासले सुनाएको थियो। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जहिले सुके पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरिएको छ।
मलाई रुँदै म आज सुसाइड गर्छु भने।
त्यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको बुझिएको छ। ढकाल दम्पतिका एक छोरी छिन्। उनीहरू सम्बन्ध विच्छेद भएपछि छोरी भने आमासँगै बस्ने भएकी छिन्। शाहले ढकालबाट कुनै पनि अंश वा सेवा सुविधा नलिने भएको बुझिएको छ। तर छोरीको लालन पालनमा भने उनीहरूको बराबरी हक लाग्ने आदेश भएको छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू र मेरो सङ्गीत क्षेत्रबाट प्रतिनिधित्व गर्ने साथीभाइहरू, शुभचिन्तक सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज अचम्म लागिरहेछ, सधैँ हामी गीत सङ्गीतको कुरामा यहाँहरूसँग भेटघाट हुने वातावरण हुन्थ्यो, तर आज कथा अलिकति फरक छ र मलाई गजब अनौठो पनि लागिरहेछ। यो एउटा म सम्बन्धीको एउटा विवाद, कन्ट्रोभर्सी भनौँ, केही समय अगाडि आयो, त्यसलाई चाहिँ नि सेटल डाउन गरेर फेरि अगाडि बढिरहेको क्रममा फेरि एकचोटि अचानक कुनै दिन आफूलाई चाहिँ कुनै सूचनै नभइकन त्यस्तो कुरा आउँदाखेरि म आफै छक्क परेँ झसङ्ग भएँ। र त्यसपछि यो कुरा बुझ्दै जाँदाखेरि यसमा म मात्र नभएर कति धेरै मान्छेहरू यसबाट भिक्टिम हुनुहुन्छ। सहकारीका कथाहरू त हामीले सुनेका छौँ, कति सहकारी बन्द भएर कतिका पैसाहरू चाहिँ त्यहाँ डुबेका छन्। र उहाँले लाली गुराँसका जो चाहिँ नि सिइओ जो हुनुहुन्छ सुरेन्द्र भण्डारी, उहाँले मलाई चाहिँ नि जुन आरोप लाउनु भएको थियो मिडियाबाजी गर्यो भन्ने खालको सूचना थियो। मैले मिडियाबाजी गर्ने भए म त्यही बेलामै म आज मिडियामा बोल्न सक्थेँ। मैले अहिलेसम्म कुनै पनि भिडियो स्टेटमेन्ट अहिलेसम्म यो लाली गुराँसको बारेमा दिएको छैन। मैले पहिलोचोटि मैले बोलेको आवाज थियो अनलाइन खबर पत्रिकामा जुन यो सूचना छापिएपछि, र त्यसपछि त्यति धेरै भिक्टिमहरू भएपछि यो त एउटा लडाइँ जस्तो लाग्न थाल्यो मलाई। यो लडाइँमा त भनिहालेँ उहाँको जताततै प्रभाव हुने, जब म जस्तो मान्छेको भोइस त ल्याउन गाह्रो छ भने अरू मान्छेको हालत के होला भनेर अल्टिमेटली म पनि मिडियामा आएँ। मलाई लाग्छ म मेरा विषयमा आएका कति त्यस्ता विवादहरू छन् जसमा म खास त्यो विवादको हकदार छैन, तर अब हिजो आज कुनै त्यसको लागि भनौँ न अथेन्टिक पाउनु जरुरी छैन, आइरहेको भएर अरू कुराहरू म अरू कुनै कार्यक्रमलाई यहाँ सेयर गर्छु। अहिले यसकै विषयमा म जान चाहन्छु। मैले 2066 सालतिर म लाली गुराँस सहकारी संस्थामा म चाहिँ नि म गएँ होइन कि उहाँहरूको एउटा चाहिँ नि चाहना अनुरूप म चाहिँ नि त्यहाँ ऋण लिन पुगेँ र घर किन्नको लागि त्यो घर पनि उहाँहरूकै सहयोगी साथीहरूले मलाई देखाउनु भयो, यहाँ एउटा यस्तो घर छ, मेरो हात्तीगौडामा मेरो घर थियो। त्यसपछि म त्यहाँबाट त्यो घरलाई रेन्टमा दिएर म चाहिँ नि एउटा भैँसेपाटी म सरेको थिएँ। म एउटा घरमा भाडामा बस्थेँ र त्यसपछि त्यो घर लिने भनेपछि यसो प्रपर्टी हेरेँ, राम्रै लाग्यो र सम्पत्ति किन्ने कुरा राम्रै हो र उहाँले यति सहयोग गरिरहनु भएको छ, म तपाईँलाई पैसा दिन्छु, आउनुहोस्, हामी छँदैछौँ भनेपछि जो कोही मान्छे पनि ठिक छ भनिहाल्छ। मैले 1 करोड 80 लाख रुपियाँ त्यहाँबाट लिएँ। 1 करोड 80 लाख लिनको लागि त्यो चाहिँ नि प्रपर्टीको भ्यालु केही नभए पनि 2 करोड 50 लाख, 2 करोड 60 लाख अथवा 3 करोडको आसपासमा हुनुपर्छ। राष्ट्र ब्याङ्कले चाहिँ उ गरेको एउटा नीति अनुसार पनि त्यसको चाहिँ भ्यालुएसनको 60% दिने प्रचलन छ। र पछाडि अलिकति नबोलिदिनु होला है, बोल्नलाई अलिकति यो माइन्ड डिस्ट्र्याक्ट भइरहेछ। अनि त्यसपछि त्यहाँबाट 1 करोड 80 लाख रुपियाँ मैले लिएँ। त्यसपछि मैले उहाँले त के भन्नुभएको छ भने मैले त ऋण तिर्ने मेरो नियतै छैन, एक पैसा पनि दिनुभएको छैन भन्नुभएको छ। ऋण लिएपछि ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ भन्ने त्यो एउटा कमन सेन्सको कुरा हो। त्यो मलाई पनि त्यो कुराको जानकारी छ। मैले अरू ब्याङ्कसँग पनि कारोबार गरेको छु। र त्यसपछि 1 करोड 80 लाख दिनुभयो। त्यसपछि मैले त्यो घरको लागि बाँकी 40-50 लाख रुपियाँ अरू त्यसको रेस्ट अफ अमाउन्ट उहाँले दिएकै छैन, पास गरेर खर्च मैले दिनुभयो भनेर भन्नुभएको छ कुनै कार्यक्रममा, त्यो सबै बेकार कुरा हो। र त्यसपछि त्यो बाहेक मेरो 50 लाख रुपियाँ मैले त्यो सहकारीमा मैले तिरेको छु ब्याज बापत करिब 2 वर्षको अन्तरालमा। र करिब करिब मेरो 80-90 लाख रुपियाँ मेरो आफ्नो पनि त्यसमा परेको छ। र त्यसपछि उहाँले लोन दिनुभयो, मैले सकेको पैसा तिरेँ। तर अब अफकोर्स मान्छेको व्यवहारिकता भन्ने कुरा सधैँ एउटै हुँदैन, अलिकति चेन्ज हुँदै गयो, अलिकति गाह्रो भयो। भएपछि सुरुमा त्यस्तो वेलकमिङ, उहाँले चाहिँ नि आफ्नो घरका कार्यक्रमहरूमा तुरुन्तै फोन गरेर बोलाउने, कहिलेकाहीँ गइनँ भने ए मेरो उसबाट लोन लिने त नआउने होइन, एउटा त्यो खालको बार्गेनिङ होइन। उहाँको एजिएम कार्यक्रममा मलाई बोलाउनु भयो, अनि मैले के भने भने म पनि चार्ज गर्छु, मैले 2 लाख रुपियाँ चार्ज गरेँ। उहाँले चाहिँ त्यत्रो ब्याज लिने भने मैले चाहिँ किन फ्रीमा गर्ने जस्तो, अनि त्यो पनि इगो उहाँलाई हुन थाल्यो। र पछि सुरुमा त्यस्तो वेलकमिङ, पछि म जान थालेपछि अलिकति मैले जो लोन सेटल गर्न खोजेँ, किनभने हामीले कमाएको भनेको एउटा नाम हो, त्यो नाम बदनाम गर्न पक्कै पनि चाहँदैनौँ, आफ्नो एउटा मेहनतले बनाएको नाम हो। पछि उहाँले नभेट्ने, हामीसँग सिसी क्यामेराबाट हेर्ने, देख्ने बित्तिकै अकाउन्टमा पठाउनुहोस् भन्ने त्यो खालको ह्युमिलेसन गर्ने। म पनि एउटा देशको एउटा चाहिँ नि प्रतिष्ठित कलाकार हो, मलाई पनि इगो फिल हुन्छ होइन। त्यसपछि त्यो हुँदै गएपछि त्यहाँबाट अब अलिकति गाह्रो पर्दै गयो मलाई, मेरो कार्यक्रमहरू हुन्छ, म बाहिर जान थालेँ। बाहिर गएको बेलामा त्यसपछि सूचनाहरू निकाल्ने त्यस्तो खालको कुराहरू आएपछि मैले उतैबाट मैले फोन गरेर मैले अब हामी जाने कहाँ हो, हामी अल्टिमेटली हामीले देशको कानुनलाई मान्ने हो। उहाँले त मलाई गुन्डा लगायो भन्नुभएको छ, गुन्डा उहाँको फोर्समा चाहिँ मलाई चाहिँ लागेको थियो होइन। अनि त्यसपछि हामीले अदालतमा स्टे अर्डरको लागि सूचना ननिकाल्नलाई गयौँ र त्यहाँ चाहिँ एउटा मौखिक उसमा चाहिँ उहाँ आएपछि मात्रै गर्ने भन्ने खालको कुरा भयो र त्यो केही समय त्यसको पर्खाइ भयो। त्यसपछि उहाँले चाहिँ नि अब अघि उहाँहरूले भनिहाल्नुभयो, उहाँले जता पनि प्रभाव पारिदिनुहुन्छ, सङ्घ संस्था आफैमा कहिले पनि त्यो चाहिँ नि विवादित हुँदैन, त्यसका केही मान्छेहरूले गर्दाखेरि विवादित हुन्छ। अब मान्छेलाई प्रभाव पार्न सकिन्छ, त्यो उहाँको प्रभावले त्यो स्टे अर्डर रोकियो र सूचना निस्क्यो। सूचना निस्किएपछि के भयो भने त्यो सूचना निस्किनुभन्दा अलिकति अगाडि पनि म यहाँ लान चाहन्छु, किनभने यो कुरा गर्दा कहिलेकाहीँ त्यो हुन्छ। अनि मैले त्यति 50 लाख रुपियाँ तिरिसकेपछि 2 करोड 20-25 लाखको हाराहारीमा त्यो टोटल लोन थियो। र मलाई कुनै दिन एकजना बानेश्वरको अलिकति भनौँ न अलिकति चाहिँ नि हर्ताकर्ता, अलिकति त्यो खालको मान्छे हुनुहुन्थ्यो र उहाँले मलाई चाहिँ नि फोन गरेर यहाँ एउटा अलिकति तपाईँको चाहिँ यो मिलाउन आउनु पऱ्यो भनेर दुई तिनचोटि मलाई फोर्सफुल्ली फोन गर्नुभयो। गरेपछि म गएँ, त्यो संस्थामा गएर अनि भनेपछि यहाँ हाम्रो राष्ट्र ब्याङ्कको चेक आउँछ, तपाईँको लोनको ब्याज अलिकति बढी भइसकेको छ, अनि तपाईँलाई चाहिँ हामी यो ब्याज मिलान गर्नको लागि 56-57 लाख यति केही अमाउन्टको लोन थियो, यो तपाईँलाई दिन्छौँ हामी, तपाईँले चाहिँ ब्याज त्यसको सेटल गर्नुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। त्यो बिचमा चाहिँ नि अब ताकेता गर्ने, यो गर्ने, मेरो घरमा मेरो सानो छोरी रानी, यहाँहरूले पनि चिन्नुहुन्छ, मेरो वाइफ, यति ताकेतालाई जाने, म बाहिर भएको बेला उनीहरू त हेरेस भएर बिचरा उसबाट पर्दाबाट च्याएर हेर्थ्यो। अनि त्यसपछि मलाई फोन गर्थ्यो। अनि त्यसपछि अनि मैले त्यो हेरेसमेन्टहरू मैले फिल गरेको थिएँ। अनि त्यहाँ गएपछि मैले के ठाने भने अब मसँग विकल्प पनि त्यहाँ कुनै पनि भएन, अब पैसा तिर्न सकिरहेको छैन, अब उनीहरूले चाहिँ यो गर भनेपछि त मैले त त्यहाँ त ठिक छ मलाई फेभर गरेको होला भन्ने एकछिन मैले महसुस गरेँ। र त्यसपछि त्यो कागज मलाई साइन गराएर त्यहीँको त्यहीँ त्यो एउटा जुन चाहिँ विड्र स्लिप लिएर अनि त्यो 56 लाख रुपियाँ मेरो खासमा मेरो नाममा लोन थिएन त्यहाँ, मेरो वाइफको नाममा हो। अनि मलाई लोन दिएर त्यो लोन चाहिँ नि उहाँले आफ्नो स्टेटमेन्टमा पनि भन्नुभएको छ, त्यो लोन चाहिँ नि मैले त्यहीँ ब्याज तिर्दिहालेँ। त्यो 1 करोड 80 लाखको जुन रेस्ट अफ ब्याज 56 लाख त्यहाँ तिरेपछि अनि फेरि उहाँले गर्न अब मलाई म त्यस्तो अप्ठ्यारोमा परिसकेको छु भन्ने थाहा पाएपछि त्यसलाई त सेटल गर्नुपर्ने। त्योभन्दा अगाडि फेरि मैले 1 करोड 80 लाख रुपियाँमा एकजना बल्ल बल्ल, मेरो त दिनचर्या त्यो बेलामा के थियो भने बिहान उठेर रियाज गर्ने होइन कि घर किन्ने मान्छे खोज्ने। म धेरै ठाउँमा गएँ, त्यो प्रपर्टी पनि राम्रै थियो, तर अलिकति थोरै बाटो अप्ठ्यारो, त्यसले गर्दाखेरि त्यो प्रपर्टी गाह्रो भइरहेको थियो।